यो पछिको समयको लागि मैले रेकर्ड पनि गरेको छु, तपाईहरुले पछि चाहिएको खण्डमा म तपाईहरुलाई पठाइदिन सक्छु है। ल अब यो आज हामी चाहिँ अय्यूबको पुस्तकलाई हेर्न गइराखेका छौँ। सबैजनाले केही समय हामी अलिकति ध्यान मनन गरेर यो अय्यूबको पुस्तकलाई हेर्नेछौँ है त। अय्यूबको पुस्तकको विषयवस्तु, विशेषताहरू, सर्वेक्षण, परिचयको कुराहरू हामी यसमा हेर्नेछौँ। यो चाहिँ पुस्तक हामी अय्यूबको पुस्तक हेर्दैछौँ। लेखकको विषयमा चाहिँ हेर्ने हो भने अज्ञात, कसले लेख्यो भन्ने कुराहरू थाहा पाउन सकिन्न। मुख्य विषयवस्तु चाहिँ किन धर्मीजनले दुःख कष्ट सहनुपर्छ भन्ने प्रश्न रहेको छ है। मुख्य विषयवस्तु चाहिँ यो छ, किन धर्मीजनले चाहिँ दुःख कष्ट सहनुपर्छ भन्ने कुरा चाहिँ। अनि लेखिएको मिति चाहिँ अनिश्चित छ, यही मिति भनेर भन्न सकिन्न, त्यो भएकाले यो चाहिँ अनिश्चित रहेको छ है। रूपरेखा हेर्मा अब प्रस्तावना र सङ्कष्ट 1:1 देखि 2:13 सम्म तपाईले पाउनुहुन्छ, जसमा चाहिँ अय्यूब निर्दोष, सोझो र परमेश्वरको डर मान्ने मानिस 1:1 देखि 5, परमप्रभु र शैतानको बीचमा वार्तालाप र त्यसपछि अय्यूबको विपत्तिहरू 1:6 देखि 2:10, अय्यूबका 3 जना मित्रहरूको आगमन 2:11 देखि 13, अय्यूब र तिनका मित्रहरूको बीचमा भएका वार्तालापहरू, बौद्धिक उत्तरको खोजी 3:1 देखि 31:40 सम्म हामी पाउन सक्छौँ। पहिलो चरणको वार्तालाप परमेश्वरको धार्मिकता 3:1 देखि 14:22, अय्यूबले आफू जन्मेको दिनको विषयमा विलाप गरेका 3:1 देखि 26, एलिपजको जवाब 4:1 देखि 5:27, अय्यूबको कडा प्रतिवाद 6:1 देखि 7:21, बिल्ददको जवाब 8:1 देखि 22, अय्यूबको कडा प्रतिवाद 9:1 देखि 10:22, सोपरको जवाब 11:1 देखि 20, अय्यूबको कडा प्रतिवाद 12:1 देखि 14:22। हेर्नुहोस् त, साथीहरूले बोलेको छ, फेरि अय्यूबले त्यसको एन्सर दिएको छ, फेरि साथीहरूले बोलेको छ, अय्यूबले त्यसको एन्सर दिएको छ। यसरी हामी वार्तालाप भएको पाउँछौँ। अझै बाँकी छ। दोस्रो चरणको वार्तालाप दुष्ट मानिसको दुर्दशा 15:1 देखि 21:34, एलिपजको प्रतिक्रिया 15:1 देखि 35, अय्यूबको कडा प्रतिवाद 16:1 देखि 17:16, बिल्ददको प्रतिक्रिया 18:1 देखि 21, अय्यूबको कडा प्रतिवाद 19:1 देखि 29, सोपरको प्रतिक्रिया 20:1 देखि 29, अय्यूबको कडा प्रतिवाद 21:1 देखि 34। तेस्रो चरणको वार्तालाप तीनचोटि वार्तालाप भएको चाहिँ उनीहरू एक अर्काप्रति। अय्यूबको पाप 22:1 देखि 31:40, एलिपजको जवाब 22:1 देखि 30, अय्यूबको कडा प्रतिवाद 23:1 देखि 24:25, बिल्ददको जवाब 25:1 देखि 6, अय्यूबको कडा प्रतिवाद 26:1 देखि 14। आफ्नो आधारभूत मान्यताको विषयमा अय्यूबको अन्तिम भनाई 27:1 देखि 31:40, अनि एलिहुको वक्तव्य अन्तर्ज्ञानको सुरुवात 32:1 देखि 37:24, एलिहुको परिचय 32:1 देखि 6 को क, पहिलो वक्तव्य कष्टद्वारा मानिसहरूलाई परमेश्वरको शिक्षा 32:6 को ख देखि 33:33, दोस्रो वक्तव्य परमेश्वरको इन्साफ र अय्यूबको धारणा 34:1-37। तेस्रो वक्तव्य निर्दोषपन र सोझोपनले फाइदा ल्याउने 35:1-16। चौथो वक्तव्य परमेश्वरको गौरवमय महानता र अय्यूबको अज्ञानता 36:1-37:24। अय्यूबलाई परमप्रभुको जवाब प्राथमिक प्रकाश 37:1-42:6। परमप्रभुले अय्यूबको अज्ञानताको विषयमा बोल्नु भएको 38:1-40:2। अय्यूबको नम्रता 40:3-5। परमेश्वरले संसारमा आफ्नो धार्मिक शासनको विषयमा अय्यूबको आलोचनालाई चुनौती दिनुभएको 40:6-41:34 सम्म। र अन्तिममा हामी देख्न सक्छौँ अय्यूबले परमेश्वरका मार्गहरूको विषयमा आफ्नो ज्ञान अपूर्ण भएको स्वीकार गरेका 42:1-6। यसरी हामी पाउन सक्छौँ। र पाँचौँमा चाहिँ उपसंहार अथवा निष्कर्षमा सङ्कटको अन्त्य 42:7-17 है। अय्यूबले आफ्ना तीनजना मित्रहरूको निम्ति प्रार्थना गरिदिएका 42:7-9। अय्यूबको दोब्बर आशिष 10-17 हामी त्यहाँ पाउन सक्छौँ। अब पृष्ठभूमिमा हामी गयौँ है। पृष्ठभूमिलाई अलिकति निहालौँ। अय्यूबको पुस्तकलाई पुरानो करारको बौद्धिक र कवितात्मक पुस्तकहरूमा वर्गीकरण राखिएको छ। बौद्धिक किनकि यो पुस्तकले मानिसहरूका अति महत्त्वपूर्ण विश्वव्यापी प्रश्नहरूको गहिरो चिरफार गर्छ। कवितात्मक किनकि लगभग पुरै पुस्तक कवितात्मक शैलीमा लेखिएको छ, तैपनि यसमा भएका कविताहरू वास्तविक र ऐतिहासिक व्यक्ति इजकियल 14:14 र 20 र वास्तविक र ऐतिहासिक घटनामा आधारित छन्। याकुब 5:11। कतिजनाले चाहिँ यो दन्ते कथा भन्दो रहेछ है, त्यो होइन। कुनै पनि अकाल्पनिक घटना एउटा कसैले लेखेको सोचेर भन्ने प्रकारले गर्छ, तर त्यो भन्दा नि एउटा ऐतिहासिक व्यक्ति वास्तविक र ऐतिहासिक घटनामा आधारित पुस्तक भनेर हामीले थाहा पाउन सक्छौँ। यहाँ पदहरू पनि दिएको छ र धेरै समय भएको छैन, एकजनाले मलाई त्यसरी नै भन्दै थियो, यो चाहिँ वास्तविक रूपमा होइन, यो कवितात्मक शैलीमा लेखेको कारणले कुनै पनि एउटा शोचनीय घटना हो भनेर, त्यो होइन, यो चाहिँ वास्तविक हो, हामी चाहिँ वास्तविक रूपमा मान्छौँ भनेर चाहिँ मैले भने। यो पुस्तकको पृष्ठभूमि उज देश हो 1:1 जुन पछि मृत सागर र उत्तरी अरब देशको दक्षिणी पूर्वमा अवस्थित एदोमको भूभाग बन्यो। विलापको 4:21 तपाईँले पाउनुहुन्छ। यसैले अय्यूबको ऐतिहासिक पृष्ठभूमि हिब्रू भन्दा पनि अरबी हो भनेर भन्दछ है। त्यसरी चाहिँ मान्छेहरूले चाहिँ यसरी व्याख्या गरेको छ। अय्यूबको सम्बन्धमा दुई मुख्य मितिहरू विचार गर्न सकिन्छ है। अय्यूब स्वयं र अय्यूबको पुस्तकमा वर्णन गरेको घटनाहरूको मिति र प्रेरणा भएर लेखिएको यस पुस्तकको मितिलाई हामीले विचार गर्न सकिन्छ। अय्यूब अब्राहमको समयतिर ईसापूर्व 2000 वा सोभन्दा अगाडि जिएका थिए भनी निश्चित तथ्यहरूले सङ्केत गर्छ। त्यहाँ अय्यूबमा भएको घटनाहरूले चाहिँ 2000 वर्षको समयतिर अथवा 2000 भन्दा पहिल्यै भएको घटना हुन सक्छ भन्ने तथ्याङ्क चाहिँ त्यो त्यहाँको घटनाक्रमहरूले हामी थाहा पाउन सक्छौँ। अति महत्त्वपूर्ण तथ्यहरू निम्न छन्। हो, त्यसमा पुस्तकमा वर्णन गरिएका घटना पछि तिनी 140 वर्षसम्म बाँचेका थिए। 42:16 यो कुरा लेखेको छ। यसले त्यति बेलाको सामान्य आयु करिब 200 वर्ष भएको सुझाव दिन्छ।
अब्राहम चाहिँ 175 वर्षसम्म बाँचे है। त्यो भगवानले यी समयहरूलाई चाहिँ त्यो 2000 वर्ष अगाडिको हुन सक्ने सङ्केत चाहिँ यसरी दिएको छ। दोस्रो कुरामा चाहिँ तिनको धन सम्पत्तिलाई पशु पक्षीहरूमा गणना गरिनु, 1:3, 42:12 लाई हेर्दाखेरि चाहिँ त्यतिखेरको समय हुन सक्छ भन्ने एउटा अर्कल काट्न सकिन्छ। आफ्नो परिवारको निम्ति पुजारीको रूपमा तिनको सेवा, जस्तै अब्राहम, इसहाक र याकुब 1:5, यो अय्यूब 1:5 छ। अब्राहम, इसहाक, याकुबले पनि आफै बलिदान चढाएको कुराहरू कतिचोटि हामी देख्न सक्छौँ है। आफ्नो परिवारको निम्ति पुजारीको रूपमा सेवा गरेको कुराहरू त्यसरी हामी थाहा पाउन सक्छौँ। उसले अय्यूबले पनि त्यसरी नै गरेको 1:5 देख्न सक्नुहुन्छ। अब्राहमको पालामा जस्तै पितृसत्तात्मक पारिवारिक वंशज समाजको आधारभूत एकाइ हुन्, 1:4 र 5 र 13 हामी पाउन सक्छौँ। साबीहरू 1:15 र कल्दीहरूका आक्रमणहरू 1:17, जुन अब्राहमको युगसँग मिल्दोजुल्दो छ। परमेश्वरको निम्ति प्रचलित पितृसत्तात्मक नाउँ सदाई सर्वशक्तिमान को बारम्बार 31 पटक प्रयोग गरेको छ है। सदाई सदाई भनेर जो सर्वशक्तिमान भनेर चाहिँ प्रयोग हुन्थ्यो अब्राहमको समयमा, त्यही नाउँ चाहिँ धेरैचोटि 31 पटक प्रयोग भएको रहेछ यहाँ। त्यही भएर त्यो कुराहरूले पनि अब्राहमको समयलाई नै इङ्गित गरेको कुराहरू है। इजरायलीहरूका इतिहास र मोशाको व्यवस्था सम्बन्धी कुनै पनि सन्दर्भ उल्लेख नहुनुले मोशाभन्दा अगाडिको समय ईसापूर्व 2000 भन्दा अगाडि भएको सुझाव दिन्छ। व्यवस्थाका कुनै कुराहरू उल्लेख गरेको छैन हैन, त्यो भगवानले मोशाभन्दा अगाडि हुन सक्ने कुरा चाहिँ सुझाव दिन्छ। यो पुस्तक लेखिएको मितिको सम्बन्धमा तीन मुख्य अवधारणाहरू प्रचलित छन्, जसअनुसार यो पुस्तक निम्न मितिहरूमा लेखिएको हुन सक्ने सम्भावना छ। पहिलो चाहिँ पुर्खाहरूको युगको अवधिमा ईसापूर्व 2000 वर्ष पुस्तकमा उल्लेख गरेको घटनाहरू भएको केही समयपछि अय्यूब आफैले लेखेको हुन सक्छन् भनेर चाहिँ भन्छ। सोलोमनको पालामा वा त्यसको लगतै ईसापूर्व 950 देखि 900 सम्ममा लेखेको हुन सक्छ भन्ने अर्को धारणा, किनकि पुस्तकको साहित्यिक संरचना र शैली त्यस अवधिका बौद्धिक साहित्यसँग मिल्दोजुल्दो छन् भनेर चाहिँ भन्दछ। किन सोलोमनको समयमा साहित्यिक कुराहरू चाहिँ एकदमै बौद्धिक साहित्यहरू चाहिँ आएको, त्यो संरचनाहरू चाहिँ निर्माण हुँदै गएको, जसरी हितोपदेश, उपदेशक, श्रेष्ठ गीतहरू हामी देख्न सक्छौँ। र त्यो कुराहरूसँग मिल्दोजुल्दो साहित्यको कुराहरू चाहिँ यो अय्यूबको पुस्तकमा मिल्दोजुल्दो भएको कारणले गर्दा त्यो समय पनि हुन सक्छ भन्ने अर्कल काट्छन्। तेस्रोमा चाहिँ निर्वासनको अवधिमा पुरानो करार 586 देखि 538, त्यति बेला परमेश्वरका मानिसहरू आफ्नो विपत्तिको अर्थका विषयमा ईश्वरशास्त्रीय तवरमा सङ्घर्ष गरिराखेका थिए। यदि अय्यूब बाहेक अरू कुनै अज्ञात लेखकले लेखेको भएदेखि त्यस लेखकसँग अय्यूबको समयको मौखिक वा लिखित विस्तृत स्रोतहरू उपलब्ध भएको हुनुपर्छ। तिनले ती स्रोतहरू परमेश्वरीय अगुवाई र प्रेरणामा अहिलेको अय्यूबको पुस्तक लेखन प्रयोग गरे। अय्यूबको पुस्तकमा लेखन प्रयोग गरे। यो पुस्तकका निश्चित भागहरू परमेश्वरले प्रत्यक्ष प्रकाशद्वारा दिनुभएको थियो। उदाहरणको रूपमा 1:6, 2:10 सम्मका कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यही भगवानले त्यो निर्वासनमा अब अर्काको देशमा निर्वासन गरेर लगिसकेपछि किन दुःख आउँछ, दुःखको समयमा हामी के बुझ्न सक्छौँ भन्ने कुराहरू मान्छेको मनमा गुनासो हुन्छ नि त। समय सान्दर्भिकलाई उनीहरूले फोकस गर्दाखेरि चाहिँ सायद निर्वासनमा लगेको बेला अर्काको देशमा दुःख दिँदै गर्दा यी कुराहरूले सान्त्वनाको लागि लेखेको हुनसक्छ भन्ने अर्कल पनि काट्छ कतिजनाले चाहिँ। अब उद्देश्यमा जाउँ। यो पुस्तकको उद्देश्य। अय्यूबको पुस्तकले युगौँ पुरानो प्रश्नको सामना गर्छ। यदि परमेश्वर न्यायी र प्रेमिलो हुनुहुन्छ भने किन उहाँले अय्यूब जस्तो सच्चा धर्मी मानिसलाई ठुलो सतावट भोग्ने अनुमति दिनुहुन्छ? 1:1 र 8। यस विषयमा सङ्घर्ष गर्दै लेखकले निम्न सत्यताहरू देखाउँछ। प्रश्न छ आज, परमेश्वर चाहिँ धर्मी र न्यायी हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ भनेदेखि चाहिँ किन चाहिँ परमेश्वरमा विश्वासयोग्य मान्छेहरूले आज दुःख भोग्छन्? किन परमेश्वरमा आज हामी समर्पित हुँदै जाँदा हाम्रो जीवनमा दुःख कष्ट आउँछ भन्ने कुराको के भन्छ यो पुस्तकले चाहिँ सत्यतालाई चाहिँ देखाउन खोजेको छ अथवा देखाउँछन्। त्यो भएकोले हामीले पनि यो पुस्तकलाई आज कसरी बुझेको छौँ, आज प्रष्टसँग बुझ्ने कोसिस गर्नेछौँ। पहिलोमा चाहिँ परमेश्वरको विरोधीको रूपमा शैतानले एक धर्मी मानिसलाई दुःख कष्ट दिएर तिनको विश्वासको सक्कलीपन जाँच गर्ने अनुमति पायो। तर दुःख कष्टमाथि परमेश्वरको अनुग्रह विजय भयो, किनकि परमेश्वरमा समर्पित भएर बस्दा कुनै पनि शारीरिक वा अस्थायी फाइदा नहुने परिस्थितिहरूमा पनि अय्यूब विश्वासमा स्थिर र अटल भइरहे है। अब कहिलेकाहीँ अब हाम्रो जीवनमा के भइरहेछ भन्ने कुरा हाम्रै के भन्छ, हाम्रै कारणले, पापको कारणले, केही गरेको कारणले, यो गरेको कारणले भन्ने सोचाइहरू मान्छेको जीवनमा आउँछ नि। त्यो भन्दा पनि यहाँ चाहिँ यो अय्यूबको पुस्तक तपाईँले पढ्नुभयो भने अय्यूबको जीवन ठिकठाक छ, सबै राम्रै चलिराखेको जस्तो हामी देख्छौँ, तर जे हुनुपर्ने त्यो चाहिँ माथि स्वर्गमा भइरहेछ। शैतान र परमेश्वर बीचमा त्यहाँ वार्तालाप भएको छ अनि शैतानले अनुमति पाएको कारणले आज अय्यूबको जीवनमा यस्ता कुराहरू आएको हामी थाहा पाउन सक्छौँ। सबै कुरा हाम्रो जीवनबाट नै भएको हो भनेर व्याख्या गर्नु ठिक होइन है। कतिपय समयमा के कारण पनि हुनसक्छ भन्ने एउटा कुरा हामी बुझ्न सक्छौँ। दोस्रोमा चाहिँ परमेश्वरको कार्य मानिसको मनले पूर्ण रूपमा बुझ्न अति कठिन छ। 37:5 हामी पाउन सक्छौँ। कतिपय हामी सोच्छौँ नि मैले सबै कुरा बुझिसकेँ है। आज धेरैजना मैले बारम्बार भन्ने गर्छु, ओछ्यानमा छ, समय पनि छ, तर ए के सुन्नु त्यो थाहा भएकै कुरो हो भनेर बस्यो होलान्। छ मनको कुरा बुझिन्छ, तर के छ भन्दाखेरि परमेश्वरको वचन सिकेर कहिले सकिन्छ र? हामीले बार बार भन्ने गर्छौँ, यो एउटा समुद्र हो, त्यसमा त हामी एक गिलास पानी निकाले जस्तो मात्रै हो। यसलाई जति अध्ययन गर्यो त्यति नै गहिरो कुरो, गुप्त कुराहरू थाहा पाउँदै जाने हो। अनि अध्ययन गर्नुपर्छ, थाहा हुनुपर्छ। यदि विश्वासलाई बचाइराख्ने हो भने धेरै समय दिनुपर्छ उहाँको वचनको लागि। सबै कुराको हामी हरेक हप्ता वचन सुन्छौँ, हरेक हप्ता वचन बोल्छौँ, बाइबल पढ्छौँ, सबै अरू बाँकी कति स्रोत साधनहरू प्रयोग गरेर वचन सम्बन्धी बुझ्छौँ, सुन्छौँ। त्यसको मतलब के हो? सबै कुरोले के देखाउँछ त भन्दाखेरि त्यही हो, वचन पढ्नै पर्छ, अरू अप्सन त कहीँ पनि आउँदैन भन्ने कुरा चाहिँ। किनभने हामी सबै कुरा एकैचोटि सरस्वती पढ्दाखेरि बुझ्ने हो भने त त्यो किताब पछि त कसैले पढ्दै पढ्दैन। परमेश्वरको जीवित वचन हो, उहाँले फरक प्रकाश हामीलाई दिन चाहनुहुन्छ। एउटै कुरा भनिराख्यो भने त्यहाँबाट धेरै कुरा उहाँले बुझाउन चाहनु भएको हुन्छ। आज एउटा कुरा बुझिन्छ, भोलि अर्को कुरा बुझिन्छ, पर्सि अर्को कुरा बुझिन्छ, त्यस्तो। किनकि हामी सर्वशक्तिमानको विशालपन र दर्शनले देख्दैनौँ। हामीलाई परमेश्वरको अनुग्रह स्वयं प्रकटीकरणको खाँचो छ। परमेश्वरले नबुझाइकन हामी बुझ्न सक्दैनौँ कति कुराहरू। त्यही भएर हामी अध्ययन गर्ने, प्रभुसँग प्रार्थना गर्ने, अध्ययन गर्ने, प्रार्थना गर्ने, यी कुराहरू हाम्रो जीवनमा हुनुपर्छ र धेरैभन्दा धेरै समय हामी वचन अध्ययनमा लगाउनुपर्छ। तब मात्रै हामी धेरै कुराहरू बुझ्दै जान्छौँ, हाम्रो विश्वासलाई अझ बलियो बनाउँदै जान्छौँ अनि परमेश्वरको वचन अझै बुझ्दै जान सक्छौँ। तेस्रोमा चाहिँ विश्वासको वास्तविक जग चाहिँ परमेश्वरको आशिषहरू, व्यक्तिगत परिस्थितिहरू र बौद्धिक जवाबहरूमा होइन, तर परमेश्वर स्वयंको प्रकाशमा अडिएको हुन्छ है। समस्या यहाँ छ आजको विश्वासीहरूमा। आज उसको विश्वासको वास्तविक जग चाहिँ आशिषहरूमा स्थापित भएको हुन्छ अनि व्यक्तिगत परिस्थितिहरूमा स्थापित भएको हुन्छ अनि बौद्धिक जवाबहरूमा स्थापित भएको हुन्छ, यसमा होइन। त्यही भन्छ नि, पहिलो यूहन्ना 5:12 लेखेको छ, परमेश्वरको पुत्र हुनुहुन्छ भने त्योसँग जीवन छ, परमेश्वरको पुत्र हुनुहुन्न भने जीवन छैन। वचन थाहा भएर मात्रै भएन त, उहाँको पुत्र, परमेश्वरको पुत्र हामीसँग हुनु पर्यो। त्यो चाहिँ हाम्रो लागि ठुलो कुरा हो। त्यही भएर प्रभु येशूले भन्नुभयो, के मानिसको पुत्र आउँदा पृथ्वीमा विश्वास भेटाइएला भन्छ। गाह्रो छ नि। अनि त्यो परमेश्वर स्वयं प्रकाशमा अडिएको हुनुपर्छ, स्वयंको प्रकाशमा, आफ्नो बौद्धिक क्षमतामा, व्यक्तिगत परिस्थितिहरूमा अनि परमेश्वरले दिनुभएको आशिषमा होइन भन्ने कुरा हामी देख्न सक्छौँ। यो पुस्तकबाट बुझ्न सक्छौँ। उद्देश्यमा चौथो उद्देश्य, जसरी सुनलाई आगोले शुद्ध बनाउँछ त्यसरी नै धर्मी जनहरूको विश्वास र जीवनलाई शुद्ध बनाउनका लागि परमेश्वरले धर्मी जनहरूलाई दुःख कष्ट दिन शैतानलाई कहिलेकाहीँ अनुमति दिनुहुन्छ। यो पुस्तकले बताउँछ 23:10 र तुलना गर्न सकिन्छ पहिलो पत्रुस 1:6 र 7। यस किसिमको जाँचले उहाँका मानिसहरूमा प्रशस्त मात्रामा आत्मिक निष्कपटता र नम्रता उत्पन्न गर्दछ। यो जाँचले चाहिँ 42:1-10 हामी थाहा पाउन सक्छौँ। पाँचौँ उद्देश्य चाहिँ यद्यपि तत्कालीन समयमा परमेश्वरका कार्यहरू अन्धकारमय र क्रूर देखिन सक्छन्, ए मलाई त परमेश्वरले दण्डै दिनुभयो भन्ने जस्तो लाग्न सक्छ। अय्यूबलाई पनि त्यस्तै लाग्यो, अय्यूबले पनि त्यस्तै विचार गरे, तर अन्तमा परमेश्वरको कृपा र दयाले परिपूर्ण हुनुभएको देखिनुहुन्छ। जस्तो 42:7-17 र याकुब 5:11 पनि हामी पाउन सक्छौँ। मुख्य पदहरू अय्यूब 1:1, उस देशमा अय्यूब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। अर्को 2:21 र भुइँमा घोप्टो परेर दण्डवत गरी भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस् भनेर चाहिँ हामी अय्यूबले घोषणा गरेको पाउँछौँ। अय्यूब 38:1 र 2, तब परमप्रभुले अय्यूबलाई आँधी बेहेरीबाट यसरी जवाब दिनुभयो, यो को जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ भनेर परमेश्वरको आवाज आएको छ अय्यूबलाई। अय्यूबले विभिन्न प्रकारले कति कुराहरू भन्यो होइन, आफ्नो डिफिनेसन गरेको छ, अनि लास्टमा कसैले भनेको पनि उसले सुनेन कि, अनि अन्तिममा परमप्रभु परमेश्वर नै आँधी बेहेरीबाट यसरी जवाब दिनुभयो भन्छ है।
को हो यो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ भनेर भन्दछ। बडो गजबको कुरा। अर्को चाहिँ अय्यूब 42:5 र 6, मेरो कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए। हेर्नुहोस् त, पहिला चाहिँ सुनेका मात्र थिए, तर अब म त तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। हेर्नुहोस् त, उसले ए म धर्मी मान्छे, मैले कुनै गल्ती गरेको छैन, मेरो जीवनमा यो किन त्यो किन त्यो किन भनेर भन्यो नि। जब परमेश्वर प्रकट भएर आँधी बेहेरीबाट आवाज आयो, जवाब दिनुभयो, छक्क अय्यूब त। उसले सोचेको थियो नि त, म यो गर्छु त्यो गर्छु भनेर। तर हेर्नुहोस् त, कानले सुनेका मात्र थिए, अब त मैले तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण जब उसले परमेश्वरलाई देखे, परमेश्वरलाई पाए, आफूलाई तुच्छ ठान्छु भनेर भन्छ। धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। है, यो कुराहरू यो पुस्तकको मुख्य पदहरू नै रहेका छन्। अब सर्वेक्षणमा जाउँ हामी। अय्यूबको पुस्तकको संरचना 5 भिन्न विभाजनहरूमा पाइन्छ। पहिलो चाहिँ प्रस्तावना, अध्याय 1 र 2। यसले अय्यूबको विपत्ति र यसको कारण वर्णन गर्छ। दोस्रोमा चाहिँ अय्यूब र तिनका 3 मित्रहरूको बीचमा 3 चरणमा वार्तालाप भएको छ। कति चरणमा? 3 चरणमा। 3 मित्रहरू 3 चरणमा वार्तालाप भएको हामी पाउँछौँ है, जसमा तिनीहरूले अय्यूबको वेदनाको बौद्धिक जवाब खोज्छन्। 3 अध्यायदेखि चाहिँ 31 अध्यायसम्म है। ल, केरमेर आएको थियो, गयो, ठिक छ। जवाब खोज्छन्, आफ्नो ज्ञान बुद्धिले व्यक्त गर्छन् के। त्यही भएकोले म के भन्छु भने हामी सबै परिस्थितिमा चाहिँ प्रभुसँगै, प्रभु तपाईँकै हातमा आउँछौँ भन्नु ठिक हो। कहिलेकाहीँ हामी आफ्नै विचारले व्याख्या गर्छौँ नि, ए यसरी होइन यसरी हो, यस्तो समयमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ, धेरै ज्ञान बुद्धिहरू हाम्रो जीवनमा आउँछ, अन्त वचन अनुसार नै आउँछ। तैपनि त्योभन्दा अगाडि चाहिँ परमेश्वर ल अब तपाईँकै हातमा भन्नु चाहिँ सबैभन्दा बेस्ट हो भन्छु। त्यो परिस्थितिहरूमा कतिपय हामी बौद्धिक प्रकारले सम्झाइ बुझाइ गर्छौँ, त्यो कुराहरू भन्दा अगाडि परमेश्वर नै हुनुहुन्छ भन्ने चाहिँ कुरा बुझ्नुपर्छ। तेस्रो कुरा चाहिँ एलिहुका 4 वक्तव्यहरू जो अय्यूब र तिनका 3 मित्रहरूभन्दा कम उमेरका मानिस हुन्। यो जुन एलिहु भन्छ नि, अय्यूब र अय्यूबका 3 साथीहरूभन्दा कम उमेरका मान्छे थियो भन्छ। ती वक्तव्यहरूमा अय्यूबको वेदनाको अर्थका विषयहरू यद्यपि कारण होइन, अन्तर्दृष्टिका केही झल्को पाइन्छ। अध्याय 32 देखि 37 मा है। सानो मान्छे हो, म त पुरानो, म जानेको मान्छे भनेर त्यहाँ पनि उनीहरूले सुन्न कोसिस गरेका छैन। तर यो एलिहु चाहिँ सानो हो उमेरमा, तैपनि उसले परमेश्वरको अन्तर्दृष्टिका केही झल्कोहरू चाहिँ दिएको छ। तपाईँले 32 देखि 37 मा हेर्नुभयो भने। चौथोमा चाहिँ परमेश्वर स्वयंले अय्यूबकी अज्ञानता र गुनासोका विषयमा बोल्नुहुन्छ। अय्यूबको हुनुपर्ने के भएछ, अय्यूबको अज्ञानता र गुनासोहरूको विषयमा बोल्नुहुन्छ र आफ्नो प्रकाशको विषयमा अय्यूबको प्रतिक्रिया सुन्नुहुन्छ। 38 को 1 देखि 42 को 6 सम्म। पाँचौँमा चाहिँ उपसंहार हुन्छ, जस्तो निष्कर्षमा 42 को 7 देखि 17 मा, जसले अय्यूबको पुनर्स्थापनाको विवरण दिन्छ। अय्यूबको पुस्तक निम्न 3वटा खण्डहरू बाहेक पूर्णतया कवितात्मक शैलीमा लेखिएको छ। प्रस्तावना त्यो चाहिँ कवितात्मक शैली त्यति देख्दैन। अनि 32 को 1 देखि 6 को क सम्म चाहिँ यो कवितात्मक शैलीमा अलि देखिँदैन है। र अर्को लास्टमा उपसंहार अथवा निष्कर्ष 42 को 7 देखि 17 चाहिँ अलिकति कवितात्मक शैलीमा देखिँदैन, अरू सबै चाहिँ कवितात्मक शैलीमा लेखिएको छ। अब अगाडि बढौँ। अय्यूबलाई अध्याय 1 मा निर्दोष र सोझो, परमेश्वरको डर मान्ने मानिस र पूर्वका सबै मानिसहरूमध्ये सबैभन्दा महान व्यक्तिका रूपमा प्रस्तुत गरिएको छ। 1:3। तिनका परिस्थितिहरू ठूला विपत्तिहरूमा श्रृङ्खलाद्वारा एक्कासी बदलिएको थिए। बदलिएको परिस्थितिले तिनको धन सम्पत्ति, छोराछोरीहरू र स्वास्थ्य विनाश गरिदियो। 1:13 देखि 22, 2:7 देखि 10। अय्यूब पूर्ण रूपमा दुविधामा परेका थिए। तिनले परमेश्वर र शैतानको बीचमा भइरहेको द्वन्द्वमा आफू परेको महसुस गर्न सकेको थिएन। यहाँ त कुरा के छ भन्दाखेरि परमेश्वर र शैतानको बीचमा भएको द्वन्द्वमा चाहिँ ऊ परिरहेछ, तर उसलाई थाहा छैन के भइरहेछ, ओ के भइरहेछ। हेर्नु त, आज हामी कहिलेकाहीँ तपाईँले याद गर्नुपर्छ, फिल्ममा त्यो हिरो र हिरोइनीको कहानीहरू बनाउँदै गर्दा हामीलाई चाहिँ थाहा हुन्छ कि ए यहाँ गडबड भइरहेछ भनेर, तर हिरो र हिरोइनीले थाहा हुँदैन। अनि कोही कोही फिल्ममा चाहिँ कस्तो देखाउँछ भने हामीलाई चाहिँ थाहा हुँदैन, तर हिरो हिरोइनीलाई चाहिँ थाहा हुन्छ, त्यस्तो खालको हुन्छ के। अब यो घटनामा हेर्ने हो भने हामीलाई थाहा छ यहाँ समस्या त परमेश्वर र शैतानको बिचमा द्वन्द्व भइराखेको छ, कारण अय्यूब बनिरहेछ, तर अय्यूब त अब एकदम निर्दोष मान्छे त यहाँ परिरहेछ। त्यो कुराहरू देख्न सक्छौँ। अय्यूबका तीनजना मित्रहरू एलिपज, बिल्दद र सोपरले अय्यूबलाई सान्त्वना दिन आए, तर तिनीहरूले अय्यूबलाई सान्त्वना दिनुको सट्टा बरु किन तिनको दुर्दशा आइपरेको थियो भन्ने वाद विवादमा तिनीहरूका वार्ता टुङ्गियो। हेर्नुहोस् त, खास गरेर सान्त्वना दिन आएको, अब के भयो भन्दाखेरि तिमीले गल्ती गरेको हुनसक्छ, तिम्रो यो यो कारणले होला यस्तो भएको, विभिन्न कारणहरू दिन थाले, तर त्यो कारणहरू चाहिँ थिएन, वार्तालापमै टुङ्गिएको छ। परमेश्वर न्यायी हुनुहुन्छ, यसैले अय्यूबका दुःख कष्टको गुप्त पापहरूको दण्डको प्रतिनिधित्व गर्छ। त्यसबाट छुटकारा पाउने तिनको एउटा उपाय पश्चाताप हो भनी तिनले जिद्दी गरे। अय्यूबले तिनीहरूका पूर्व तयारी जवाबहरू इन्कार गरे। तिनले आफ्नो अज्ञानता मानिलिए र बुझ्न असक्षम भएको स्वीकार गरे। पद 3 देखि 31 मा एलिहुले अर्को दृष्टिकोण प्रस्तुत गरे, अर्थात् अय्यूबको दुःख कष्टमा अय्यूबलाई अझ शुद्ध बनाउने परमेश्वरको उद्धारको योजना समावेश थियो। 32 देखि 37 मा। अनि सृष्टिकर्ताको रूपमा परमेश्वर स्वयं आफ्नो बुद्धि र शक्तिको विषयमा अय्यूबसँग बोल्नुहुँदा अन्तमा अय्यूब लगायत सबैजना चुपचाप रहे। अय्यूबले पश्चाताप र विनम्र हृदयमा आफ्नो अज्ञानता र महत्त्वहीनतालाई स्वीकार गरे। यो चाहिँ 38 देखि 41 अध्यायमा जब अय्यूबले सर्वशक्तिमान परमेश्वरसँग गरेको वाद विवादको निम्ति पश्चाताप गरे, यो 40 को 1 देखि 4 र 8 को 8, 42 को 5 र 6, र आफूलाई गहिरो चोट पुर्याउने आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरे, 42 को 8 देखि 10। तब तिनले आफ्नो भयानक परीक्षाबाट छुटकारा पाए र दोबर आशिषसहित तिनको पुनर्स्थापना भयो, 42 को 10। साथै अय्यूबले परमेश्वरको विषयमा ठिक कुरा बोलेका थिए भनी परमेश्वरले भन्नुभएको बेलामा अय्यूब निर्दोष साबित भएका थिए, 42 को 7। अय्यूबको दुःख कष्टभन्दा अगाडिको जीवन भन्दा तिनका पछिल्ला दिनहरू अझ आशिषित भएका थिए, 42 को 12 देखि 17। यद्यपि परमेश्वरले अय्यूबलाई तिनले किन दुःख कष्ट भोग्नु पर्यो भन्ने बौद्धिक समझ कहिल्यै दिनु भएन, किनकि पाठकहरूले यस सम्बन्धी महत्त्वपूर्ण दृष्टिकोण प्रस्तावनाबाट पाउँछन्। त्यसले यही कारणले गर्दाखेरि चाहिँ तैँले यो दुःख तेरो जीवनमा आएको भनेर चाहिँ परमेश्वरले भन्नुभएको छैन है, त्यसरी उत्तर दिनुभएको छैन। र हामी प्रस्तावनामा देख्छौँ त्यहाँ चाहिँ अब शैतान र परमेश्वरको बिचमा भएको एउटा द्वन्द्व अथवा वार्तालापमा त्यहाँ चाहिँ अय्यूब परेको कुराहरू र उसले के भन्छ, म ठिकै छु भन्ने कारणले गर्दाखेरि चाहिँ अन्तिममा कसैको कुरा नसुनेर परमेश्वर स्वयंले बोल्नुभएको कुराहरू हामी 38 देखि 41, 37 तिर पाउन सक्छौँ। विशेषताहरू, 7 मुख्य विशेषताहरू अय्यूबको पुस्तकलाई चित्रण गर्दछ है। विशेषताहरू, अय्यूब दक्षिणी अरब देश निवासी एक निर्दोष, सोझो र परमेश्वरको डर मान्ने गैर इजरायली थिए। सम्भवतः तिनी इजरायलको करारको परिवार अस्तित्वमा आउनुभन्दा अगाडि जिएका थिए, 1:1 अनुसार भन्छ। यो पुस्तक दुःख कष्टको रहस्यको विषयमा लेखिएको सबैभन्दा गहन पुस्तक हो। नाटकीय कविताको रूपमा पुस्तकको कथामा पीडाको उत्सर्ग र जोसिलो बौद्धिक वार्तालाप समावेश छन् भन्छ। यो पुस्तकले तेस्रोमा, यो पुस्तकले सन्तहरूका हरेक भयानक जाँचमा चलायमान हुने महत्त्वपूर्ण गतिशीलताहरू उजागर गरिदिन्छ। शैतानले सन्तहरूका विश्वास नष्ट गरिदिने प्रयत्न गर्छ भन्ने परमेश्वरका सन्तहरूका विश्वासलाई पुष्टि गर्न र अझ बलियो बनाइदिन क्रियाशील हुनुहुन्छ। निष्कपट विश्वासमा अय्यूबको स्थितिले शैतानको आशामाथि परमेश्वरको उद्देश्य विजय हुन सक्षम तुल्यायो, जस्तो याकुब 5:11 मा पनि यो कुरा लेखिएको पाइन्छ। चौथो विशेषता, यो पुस्तकले परमेश्वर, मानव जाति, सृष्टि, शैतान, पाप, धार्मिकता, दुःख कष्ट, न्याय, पश्चाताप र विश्वास जस्ता मुख्य विषयवस्तुमा पूर्ण बाइबलीय प्रकाश प्रदान गर्न बहुमूल्य योगदान दिन्छ है। सृष्टि, शैतान, पाप, धार्मिकता, दुःख कष्ट, न्याय, पश्चाताप, विश्वास जस्ता मुख्य विषयहरूलाई यहाँ समावेश गरेको हामी पाउँछौँ। पाँचौँमा चाहिँ पुस्तकको अधिकांश भागले अय्यूबको दुःख कष्टको विषयमा तिनका मित्रहरूले गरेका गलत ईश्वरशास्त्रीय मूल्याङ्कनहरूको विवरण दिन्छ। ठिक थिएन उनीहरूले गरेको सरसल्लाहहरू। यो पुस्तकमा तिनीहरूको विचार गर्ने गलत तरिका बारम्बार दोहोऱ्याएका छन्, किनकि यसले परमेश्वरका मानिसलाई सुधार गर्न आवश्यक परमेश्वरका मानिसहरूका बीचमा भएका सामान्य गल्ती देखाउँछन्। छमा चाहिँ धर्मीजनलाई दोष लगाउने शैतानको भूमिका पुरानो करारका अरू कुनै पनि पुस्तकमा भन्दा बढी अय्यूबको पुस्तकमा देखाइएको छ। पुरानो करारमा नाउँ तोकेर शैतानको बारेमा 39 पटक उल्लेख गरिएकोमा अय्यूबको पुस्तकमा मात्र 14 पटक उल्लेख गरिएको छ। याद गर्नुहोस् है, 19 पटक उल्लेख गरिएको रहेछ पुरानो करारमा, त्यसमा पनि अय्यूबको पुस्तकमा चाहिँ 14 पटक उल्लेख गरिएको छ। अय्यूबको पुस्तकले विश्वासीहरू जानकारीद्वारा होइन तर प्रकाशद्वारा परिवर्तित भएका हुन्छन् भन्ने बाइबलीय सिद्धान्त नाटकीय रूपमा देखाउँछन्। 42:5 र 6 हैन, जानकारी जानेको बुझेको आधारमा भन्दा पनि परमेश्वरको प्रकाशमा हामी विश्वासलाई बलियो बनाउन सक्छौँ र बाइबलीय सिद्धान्तको रूपमा चाहिँ दिएको हामी थाहा पाउन सक्छौँ। अब पूर्व चित्रणका कुराहरू आयो। जब अय्यूब आफ्नो दुःखको कारणबारे सोचिराखेका थिए, उनको दिमागमा तीनवटा प्रश्न आए, जसको जवाब केवल हाम्रा प्रभु येशू ख्रीष्टमा मात्रै पाउँछ। यी प्रश्नहरू अध्याय 14 पाइन्छ। पहिलो पद 4 अय्यूब सोध्छन्, अशुद्धताबाट शुद्ध कसले ल्याउन सक्छ? कोही पनि होइन। अय्यूबको प्रश्न यस्तो हृदयबाट आउँछ।
जसले यो स्वीकार गर्छ कि यो सम्भवत परमेश्वरलाई खुसी पार्न र उहाँको दृष्टिमा धर्मी बन्न सक्दैन भन्ने खालको कुराहरू उसको जीवनमा आएको हामी थाहा पाउन सक्छौँ। परमेश्वर पवित्र हुनुहुन्छ, हामी छैनौँ। यसकारण पापको कारणले गर्दा मानिस र परमेश्वरको बीचमा ठुलो खाडल छ। तर अय्यूबको पीडादायी प्रश्नको जवाब येशू ख्रीष्टमा पाइन्छ। उहाँले हाम्रो पापको दण्ड तिर्नु भएको छ र यसलाई उहाँको धार्मिकताको लागि साट्नु भएको छ, जसले गर्दा हामीलाई परमेश्वरको दृष्टिमा स्वीकार्य बनाउनु भएको छ। हिब्रू 10:14, कलस्सी 1:21-23 र दोस्रो कोरिन्थी 5:17। अय्यूबको दोस्रो प्रश्न, तर मानिस मर्छ र लम्बसार परेर सुत्छ। मानिस मर्छ र ऊ कहाँ जान्छ? पद 10। अनन्तता र जीवन र मृत्युको बारेमा अर्को प्रश्न हो जुन ख्रीष्टमा मात्र जवाब दिएको छ। ख्रीष्टसँग उहाँ कहाँ हुनुहुन्छ भन्ने प्रश्नको उत्तर स्वर्गमा अनन्त जीवन हो। ख्रीष्ट बिना उत्तर बाहिर अन्धकारमा अनन्तताको लागि जहाँ रोइराखेको र दाँत किट्ने गरिराखेको हुन्छन् भनेर मत्ती 24:30 पनि लेखिएको छ। पद 14 पाइने अय्यूबको तेस्रो प्रश्न हो, यदि मानिस मरे भने के ऊ फेरि जीवित हुनेछ? फेरि पनि उत्तर ख्रीष्टमा पाइन्छ। यदि हामी उहाँमा छौँ भने हामी साँच्चै फेरि जीवित हुनेछौँ। जब नाशवानलाई अविनाशले धारण गरिएको छ र मरणशीललाई अमरत्वले, तब लेखिएको भनाइ सत्य हुनेछ, मृत्यु विजयमा निलिएको छ। हे मृत्यु, तिम्रो विजय कहाँ छ? हे मृत्यु, तिम्रो किल कहाँ छ? 1 कोरिन्थी 15:54 र 55 यो कुराहरू पाउनुहुन्छ। अब नयाँ करारमा पुरा भएका कुराहरू, अय्यूबले स्वीकार गरेका उद्धारक, तिनले चाहना गरेका मध्यस्थकर्ता र तिनको गहन प्रश्नहरूको जवाब र तिनका सबै खाँचोहरू पुरा गरिदिने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वरले नियुक्ति गर्नुभएका उद्धारक, मध्यस्थकर्ता, बुद्धि, चङ्गाईकर्ता, ज्योति र जीवनमा पूर्ण रूपमा येशू मानव जातिमा दुःख कष्टसित परिचित हुनुहुन्थ्यो। हिब्रू 4:15 र 16 है, यो हिब्रू हो। अनि 4:15-16 यहीँ पाउनुहुन्छ, अनि 5:8 पनि पाउनुहुन्छ। ख्रीष्टको आगमनको विषयमा अगमबाणीका पवित्र आत्मालाई 19:25-27 सबैभन्दा बढी प्रष्टसँग व्यक्त गरिएको छ। नयाँ करारमा अय्यूबको पुस्तकबाट स्पष्ट रूपमा दुई पटक उल्लेख गरिएको छ। अय्यूबको पुस्तकबाट नयाँ करारमा पनि दुईचोटि उल्लेख गरिएको छ। उदाहरणको रूपमा पहिलो कोरिन्थी 3:19 मा, 5:13 र दुःखमा अय्यूबको स्थिति र तिनीसँग परमेश्वरको व्यवहारको कृपालु परिणामको सन्दर्भको रूपमा याकूब 5:11 अय्यूबको पुस्तकले विश्वासीहरूले सतावट र अरू कुनै पनि किसिमको भयानक जाँचको अनुभव गर्दा येशूले दुःख कष्ट भोग्नु भएको बेलामा जस्तै तिनीहरू पनि विश्वासमा स्थिर रहनुपर्ने र ठिक न्याय गर्नुहुने परमप्रभुमाथि तिनीहरूको भरोसा राख्नुपर्ने नयाँ करारको सत्यता प्रष्ट रूपमा देखाउँछन्। जस्तो पहिलो पत्रुस 2:23, पहिलो पत्रुस 5:8 र 9 वर्णन गरिए चाहिँ अय्यूब 1:6-10 हाम्रो शत्रुको सबैभन्दा उत्कृष्ट दृष्टान्त भइरहन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले देखिन्छ। व्यवहारिक प्रयोग। अब आयो व्यवहारिक प्रयोग। अय्यूबको पुस्तकले हामीलाई सम्झाउँछ कि पर्दा पछाडि एउटा ब्रह्माण्डीय द्वन्द्व चलिराखेको छ अथवा एकदमै युद्ध चलिरहेछ, जसको बारेमा हामीलाई सामान्यतया केही थाहा छैन। प्राय हामी सोच्दछौँ कि परमेश्वरले किन केही अनुमति दिनुहुन्छ, अथवा हामी पूर्ण रूपमा तस्बिर नदेखिकन परमेश्वरको भलाइमाथि प्रश्न उठाउँछौँ र शङ्का गर्छौँ, ए प्रभु किन, कहाँ, के, कसरी भन्ने गर्छौँ। अय्यूबको पुस्तकले हामीलाई सबै परिस्थितिमा परमेश्वरमाथि भरोसा गर्न सिकाउँछ। हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ। हामीले नबुझेको बेलामा मात्र होइन, तर हामीले बुझेको बेलामा मात्र होइन, तर नबुझेको अथवा केही कारणहरू थाहा नभए तापनि हामीले चाहिँ परमेश्वरमाथि भरोसै गर्नुपर्छ भन्ने कुराहरू। भजन सङ्ग्रह भजन रचयितले हामीलाई भन्दछ, भजन सङ्ग्रह 18:30 मा परमेश्वरको लागि उहाँको मार्ग चाहिँ सिद्ध छ। यदि परमेश्वरका मार्गहरू सिद्ध छन् भने हामी उहाँ जे गर्नुहुन्छ, उहाँले जे अनुमति दिनुहुन्छ त्यो पनि सिद्ध छ भनेर विश्वास गर्न सक्छौँ। यो हामीलाई सम्भव नहुन सक्छ, तर हाम्रो दिमाग परमेश्वरको दिमाग होइन, होइन, तिमीहरूको ज्ञान मेरो ज्ञान होइन भन्ने कुराहरू। यो सत्य हो कि हामी उहाँको दिमाग पूर्ण रूपमा बुझ्ने आशा गर्न सक्दैनौँ, किनकि उहाँले हामीलाई सम्झाउनुहुन्छ, किनकि मेरो विचार तिमीहरूको विचार होइन, न त तिमीहरूको मार्गहरू मेरो मार्ग हुन्। परमप्रभु भन्नुहुन्छ, किनकि जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा मार्गहरू तिमीहरूका मार्गहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा अग्लो छन्। यशायाह 55:8 र 9। तैपनि चाहे हामीले बुझ्यौँ वा नबुझ्ने पनि भए तापनि परमेश्वरप्रति हाम्रो जिम्मेवारी उहाँको आज्ञा पालन गर्नु, उहाँमाथि भरोसा गर्नु र उहाँको इच्छामा समर्पित हुनु हो भनेर यसरी चाहिँ टुङ्गिएको हामी थाहा पाउन सक्छौँ। यसरी चाहिँ हाम्रो सबै कुराहरू चाहिँ आजको क्लासमा चाहिँ टुङ्गिएको छ है।